लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम्। उद्धादिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वं विघ्नदलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलप्रदेति। विद्याप्रदे तगहरे तचैस्तुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा। गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे। इध्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे। इध्यत वृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे। इध्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रत्वासा कनककपिशं वैजयन्तीं च मालम्। रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणं प्राविशद्गीतकीर्तिः। मेघश्यामं पीतकौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभोभासितानं पुण्योगन्धं पुण्डरीकायकाक्षं विष्णोर्वन्दे सर्वलोकैकनाथम्। सच्चिदानन्द आनन्द परात्पर अखिलेश्वर आनन्द धाम प्रभुका अमृत आस्वादन गरेर जनहरू सर्वदा परमात्माको गतिमा प्राप्त हुँदछन्। हामी माङ्गल्यमय भगवान परमात्माका दिव्यमय वसन्त उत्सव श्रवण गरिरहेका छौँ। वसन्त उत्सवमा फाल्गुनी उत्सव अथवा फागुन महिनामा पर्ने होलीका उत्सव श्रवण गरिरहेका छौँ। परम मङ्गलमय, परम आनन्दमय, शोभनीय भगवानका यी दिव्य समयहरू हुन्। साक्षात् भगवान परब्रह्म परमात्माबाट प्रीतिको साइनो गाँस्नका लागि, प्रेमको आविर्भाव गर्नका लागि, टुटेका मनहरूलाई जोड्नका हेतु र अनेक प्रकारका दुःखले जन्म जन्मान्तर पिल्सिरहेका ती प्राणीहरूका कल्याणका लागि प्रेम भावको समागम होस् भन्ने भावनाले दिव्यमय होलीको ब्रजराज भगवान सच्चिदानन्द आनन्द घन प्रभुले सृष्टि गरिबक्सेको छ। यो फागुन महिनामा नै विशेष गरेर फागु पूर्णिमा, होलिका दहन दिव्यमय उत्सवको विशेष महत्त्व छ। विशेष यो समयमा सम्पूर्ण धरामा रहेका सनातन धर्मप्रेमी सज्जन मनहरूले भगवान परब्रह्म परमात्मालाई आफ्ना अप्ठ्यारा असजिला पनाहरू नहुन्, सबैबाट छुटकारा मिलेर यो जगतमा रहँदै आनन्द स्वरूप भगवान परमात्मामा मिल्न सकौँ भन्ने दिव्यमय सदिच्छा राखेर ब्रजेन्द्र नन्द नन्दन सुखसागर प्रभुका चरण कमलमा रङ अर्पण गर्दछन्। यो रङ अनेक प्रकारका केसरहरूद्वारा कस्तुरी मिश्रित भएको पुष्प केसरहरूबाट बनेका र अतिशय फुलको होली हुन्छ। यसमा हरियो, निलो, गुलाबी, श्वेत, पीताम्बरी यी रङहरूले सारा ब्रजका गल्लीहरू नै रङ्गीन भएका हुन्छन्। यस्तै रङ्गीन जीवहरूको यात्रा, पदयात्रा भनेको जन्म मृत्युको यो पदयात्रा पनि सर्वदा शुभमय बनोस् र आनन्दमय बनोस् भनेर यो रङ उत्सव हाम्रा अगाडि प्रभुले दिनुभएको छ। यसको पनि विशिष्ट महत्त्व छ। जतिबेर शुकदेव स्वामीले राजा परीक्षितलाई यो अमृत श्रवण गराउनुहुन्छ, होलिका उत्सवको मङ्गल्यमय गान गरेर सो कवि कर्णपुर महाप्रभु आनन्द वृन्दावन चम्पुमा वृन्दावनको गोपनीय रासहरूमध्ये, गोपनीय लीलाहरूमध्ये महारास, गोपनीय रास दिव्यमय शरद पूर्णिमाको समय भयो र दिव्यमय भगवानका अङ्ग कान्तिहरूद्वारा शोभित भएका ती ब्रजराजका सम्पूर्ण देव देवाङ्गनाहरू, ब्रजबामाहरू सबैलाई भगवानले आशीर्वचन स्वरूप होलीमा निमन्त्रणा गर्नुभएको छ। दुःख रूप जगतमा जलिरहनु पर्ने मनहरूलाई नष्ट भएर आनन्द रूप नै यो जगतमा बन्न सक्छ। आनन्द रूप भगवान परमात्मालाई प्राप्त गरेपछि अनि सर्वदा जगतको जन्म र मृत्युको महाभवाटवीमा म पर्दछु कि, दुःख भयो कि सुख भयो कि, जन्म हुन्छ कि मृत्यु हुन्छ कि, यी डराउनु पर्ने अवस्थाबाट जीव मुक्त हुन्छ। कसरी भन्दा समुद्रलाई कहिल्यै पनि म सुक्छु कि भन्ने डर छैन। खम ब्रह्म आकाश स्वरूप विराट भइसकेको परमात्माका त्यो दिव्यमय जनहरू सर्वदा कुटस्थ ब्रह्मज्ञानी योगी महामनीषीहरूलाई जन्म मृत्युको कुनै पनि भय हुँदैन। यस्तै राजा परीक्षितलाई भगवानका अमृतमा डुबुल्की लगाएपछि तक्षकले डस्छ कि केले डस्छ त्योसँग पर्वै भएन।
जन्म मृत्युको डर त सज्जनहरू त्यति बेरसम्म हुन्छ जति बेर हामी नचाहिने अप्ठ्यारा बाटोहरूतिर कुदिरहेका हुन्छौँ अनि भिरतिर कुदेर हामी खस्नका लागि तयार भएका हुन्छौँ, हैन? अब यस्तो अवस्थामा डर लाग्छ। जहिले पनि विराट स्वरूप परमात्माको शरणागति स्वीकार गरे दुःख किन मिल्दछ र? आनन्दै स्वरूप भगवान परमात्मा मिल्नुहुन्छ। त्यस्ता परमात्मा आज ब्रजराज प्रभुका समीपमा लट्ठा मार होली भइरहेको छ। बर्सानामा लट्ठा मार होलीको दिव्यता भइरहेको छ। नन्दग्राममा आज होलीको दिव्यमय महोत्सव चलिरहेको छ। सारा जनहरू ब्रजवासीहरू नन्दलाल प्रभुलाई होली लगाइदिनका लागि पाल्नु भएको छ। आज कृष्ण बलराम प्रभु उच्च सिंहासनमा राज गरिबक्सेको छ। भगवान कृष्णका हातमा बंसी देखिन्छ, साक्षात दाऊ दयालका हातमा छडी देखिन्छ। भगवान कृष्णले बर्हा पीडम नटवर बपु कर्णयो कर्णिकारम विवृतवासा कनक कपिसम वैजयन्तीं च मालम रन्ध्रान वेणुरदर सुदया पूरयन गोपवृन्दै। त्यो भगवानले सम्पूर्ण उपस्थित भएका रसले आक्रान्त भएका रसमा डुबुल्की लगाएका आफ्ना सम्पूर्ण सखी भावहरूलाई जनहरूलाई वंशीको नादबाट आमन्त्रण गर्नुभयो। दाऊ दयाल प्रभुले सबैलाई श्वेत वस्त्रमा दाऊ दयाल भइबक्सिन्छ। भगवानले पुष्प पनि श्वेतै नै धारण गर्नुभएको छ। दाऊ दयाललाई श्वेत वस्त्र असाध्यै भाव सुहाउँछ। यसैले रामको आराधना गर्दा हामी श्वेत वस्त्र विशेष गरेर प्रयोजन गर्दछौँ। भगवान रघुनन्दन प्रभु राम सर्वदा प्राणीहरूका कल्याणका स्वरूप हुनुहुन्छ। ती भगवान नै भगवान सच्चिदानन्द आनन्दघन ब्रजराज प्रभुका दाजु दाऊ दयाल हुनुहुन्छ। हामी दाऊ दयाललाई बारम्बार वन्दन गर्दछौँ, बारम्बार स्तोत्र गर्दछौँ र सबैले गान गर्दछन्। भगवान जय मुसलेवर राम, जय हलधर, जय शेष स्वतन्त्र, जय रोहिणी सुतवल राम। सर्वदा स्तोत्र वन्दन हुन्छ। भगवानको माङ्गल्यमय गुणहरूका गानहरू बारम्बार प्रकारद्वारा भइरहँदछन्। भगवान यस्तै प्रकारद्वारा नन्दालयमा आज सवारी भएको छ। सारा कति मात्रै भनौँ हजुरहरूलाई, जल अति धेरै, ड्रमका ड्रम जलहरूको व्यवस्था भएको छ। कुनै रङहरू रातो रङ एक भाँडाहरूमा, गुलाबी रङ, यसमा पहेँलो रङ, यस्तै सबै रङहरूको व्यवस्था गरिएको छ। खुल्ला रङ पनि व्यवस्था गरिएको छ। पुष्प केसरले युक्त भएको, कस्तुरी मिसाइएको, श्रीखण्ड आदि चन्दनहरूको सम्मिश्रण गरिएको यस्तो चन्दनहरू र बारम्बार अनेक प्रकारका पुष्प गुच्छाहरूको सम्मिलित गरिएको छ। किनभने भगवानलाई फुलको होली खेलाइन्छ। फुलको होलीमा राधा सहित भगवान सच्चिदानन्द आनन्द ग्रह प्रभु होली खेल्न सवारी भइबक्सिन्छ। तर रङको होली विशेष गरेर भगवान परमात्माले कोही न कोही रूपमा सवारी भइबक्सेर प्राणीहरूको दुःखलाई नष्ट गर्न प्रभु सवारी भइबक्सिन्छ। यस्ता ब्रजराज प्रभुलाई म बारम्बार वन्दन गर्दछु। भगवान परमात्मा आज नन्दालयमा प्रभुका श्री आज्ञाले बर्सानामा निमन्त्रणा गएको छ। बर्साना धाममा निमन्त्रणा गएको छ। सबैले बर्साना धाममा आज निमन्त्रणा प्राप्त हुनका साथमा लाडीज्यू श्री राधा रानीका मण्डलीहरू सखी मण्डलहरूका साथमा सुसज्जित बनेर हातमा सारा प्रकारका रङ पिचकारी अनि लट्ठामार होली हुन्छ होला भन्ने ठानेर हातमा सबैले लट्ठा बोकेर गएका छन्, लट्ठी बोकेर गएका छन्। किनभने बच्नु पर्दछ। प्रेमको भवसागरमा नाच्दाखेरि आफूले त्यसलाई जान्न बुझ्न तैरिन जानिएन भने डुबिन्छ। यो कारणले नन्दालयमा कुमारहरू सबै कृष्णका भक्त सखा मण्डलहरू ताम तयार भएर हातमा चाहिँ ढाल बोकेर रङहरू बोकेर श्री लाडीलीज्यू अनि सखी मण्डलहरू सबैलाई पहिराउनका लागि तम तयार भएर बसेका छन्। त्यसैले नन्द गाउँको कुँवर कन्हैया बरसाना की राधा गोरी रे रसिया, आज बीरज में होली रे रसिया। यो होली अष्टमीबाट विशेष गरेर पूर्णिमाका दिनसम्म विशेष उत्सव छ। यसमा 56 कोटी भनेर बताइएको छ। ब्रजमा यति भगवान परब्रह्म परमात्मा जति स्थानमा अवस्थित हुनुहुन्छ सबै स्थानहरूमा उत्सव भइरहेको छ। धुमधाम यसमा पनि बडक्कर श्रीधाम वृन्दावन, निधिवन, सेवाकुञ्ज, अद्वैत वट, श्री राधा रमण लाल प्रभुका राधा रमण घेराभित्र राधा रमण लाल प्रभु सबैलाई आशीर्वचन प्रदान गर्दै रङ होली गर्न रसिक शिरोमणि जनहरू पाल्नु भएको छ। राधा वल्लभमा यस्तै प्रकारको यो दिव्यमय उत्सव भइरहेको छ। सारा देवताहरू आफ्ना देवलोकबाट कुनै न कुनै स्वरूप धारण गरेर हावामा प्रवाहित भएर त्यो दर्शन गर्न पाल्नुहुन्छ। सज्जनहरू, यो कथैको कथा होइन, हजुरहरू भर्खरै यस दिव्यमय दर्शनको आनन्द सो स्थानहरूबाट लिन सकिबक्सिन्छ। यो त भाग्यको खेल हो। हामीलाई हाम्रा काम धन्दा अनेक चिजहरूले छोड्दैन अनि त्यो रङको छटा हामीले लाउन पाउँदैनौँ अनि हामीलाई जन्म मृत्युको काउसोले धकेलिरहन्छ। बारम्बार जन्म मृत्युको स्वरूपतिर हामी कुदिरहेका हुन्छौँ। अप्ठ्यारो असजिलोपनाहरू हामीलाई प्राप्त भइरहेको हुन्छ। हिँडेका त हामी सुखको खोजीका लागि पुगिन्छ दुःखका ठाउँमा मात्रै। कारण किन भन्दाखेरिमा नछोडिकन ठाउँ गन्तव्यमा पुगिँदैन, छोड्नै पर्दछ। हामीले जति पनि जम्मा गरेका चिजहरू छन् यसलाई छोडे मात्रै मोक्ष हुन्छ नि। यस्तै भगवानका यी दिव्य दर्शनहरू नेत्रपटलले गरेर हृदय आकाशमा लगेर यसलाई सजाउनु पर्दछ। आज प्रेम र प्रेमिकाहरूको मिलनको दिन हो। आज प्रेम र प्रेमिका, भक्त र भगवानको मिलनको पावन्यमय समय हो। प्रकृति र पुरुष रूप परमात्माको सजिलो मिलन हुने यो पावन्यमय समय हो। त्यसो हुनाले सज्जनहरू, यो होलीको फागु पूर्णिमा अथवा होलीका दिव्यमय उत्सव सर्वदा मङ्गल्यमय छ। भगवान परब्रह्म परमात्मा आज सबै स्थानहरूमा राधा सहित ब्रजराज प्रभु सबैको कल्याणका लागि यो फागु लगाइदिन सवारी भइबक्सिन्छ। त्यस्ता परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ, बारम्बार स्तुति गरिएका छन्। रसिक शिरोमणि जनहरूले बारम्बार राधा कृष्ण प्रणय विकृति लादिनी शक्ति रस्मा देकत मानव बपभुवि पुरा देह भेदम गतौ तौ भनेर त्यो भिन्न बुद्धि देखिए पनि त्यो एउटै भएर परमात्माले जो लीला रसमाधुरी हाम्रा लागि पोखिदिबक्स्यो, हाम्रा लागि सृष्टि गर्नुभयो, त्यो प्राणी मात्रका कल्याणका लागि, शत्रुहरूको नाश गर्नका लागि र सम्पूर्ण शत्रुहरूबाट विजय प्राप्त गर्नका लागि यो विजय उत्सव हो। होलीका उत्सव भनेको यो दिव्यमय रङ उत्सव भनेको विजयको उत्सव हो। अब यो दिव्यमय अमृत म यहाँहरूलाई आख्यान गर्दै जाँदछु। एक समयमा हिरण्याक्ष र हिरण्यकश्यपु बडो प्रतापी बलशाली राक्षसहरू जन्मिए। बडो बल भएका, सारा इन्द्रादि लोकहरू, देवलोकहरू सबैलाई आफ्नो कब्जामा गरेर आफ्नै पूजा गराउन लागे। नारायण परो ब्रह्म नारायण परो ग्रज भन्ने ठाउँमा अब हिरण्यकश्यप हिरण्याक्षको नाम आउने भयो। हिरण्याक्षलाई असाध्यै अहङ्कार आएको हुनाले भगवान परब्रह्म परमात्माले देवताहरूको प्रार्थना, पृथ्वी धरणी आमाको प्रार्थना, सम्पूर्ण योगी महामुनिन्द्र जनहरूको प्रार्थना श्रवण गरेर भगवान वराह रूप धारण गरेर सवारी भइबक्स्यो। हिरण्याक्षलाई जलमग्न भएको स्थानमा प्रभुले मार्नु भएको छ र पृथ्वीलाई, यो धरणीलाई, यो डबलीलाई भकुण्डो झैँ जलमाथि ल्याएर टप्लक्क राखिदिबक्स्यो। यसैमाथि भगवानका श्री आज्ञाले अखण्ड तपस्याद्वारा ब्रह्माजीले त्यो सृष्टिको अधिकार प्राप्त गर्नुभयो। त्यही सृष्टिमा 84 लाख प्रकारका जीवहरू ब्रह्माजीले सृष्टि गर्नुभयो भन्ने प्रसङ्ग यहाँहरूले दिव्यमय अमृत अगाडि आस्वादन गर्नुभयो। हिरण्याक्ष असाध्यै बलशाली थियो। अब दाजु हिरण्यकश्यपुलाई त्यो रिस उठिरहेको थियो, असाध्यै क्रोध पैदा भएको थियो। राजन, कस्तो पैदा भन्दाखेरिमा त्यो रोग धेरै, मै ठुलो हुँ, त्यहाँमाथि मेरा अग्रजलाई मार्ने यो दुष्टलाई म मार्दछु, यो विष्णुलाई म मार्दछु भनेर अनेक प्रकारका सारा रिस उठिरहेको छ। सारा प्रकारका क्रोधहरू एकट्ठा जम्मा भएका छन्। जहिले पनि अहङ्कारको कारणले सज्जनहरू, म के गर्दैछु, म के गर्दै छैन, मैले गरेको के हो, मैले गरेको के होइन भनेर जान्न सकिँदैन। बारम्बार बारम्बार समयको आवागमन भइरहन्छ, परिवर्तनशील समयहरू छ। हिरण्यकश्यपु नास्तिक भयो, असाध्यै नास्तिक। देवताहरूलाई सबैलाई कुटी कुटी आफ्ना कार्यहरूमा लगाउँदछ। महामुनिन्द्रजनहरू जो तपस्वी कुटस्थ ब्रह्मज्ञानीहरू छन्, जसले त्रिकालदर्शी ती महामुनिहरू आफ्नो झोली माला झ्याम्टाहरू बोकेर जङ्गलतिर गुहातिर तपस्या गर्न लाग्नुभयो। किन राक्षसहरूको बोलबाला बढेको छ। देवताहरू सबै कारिन्दा भए। म भगवान नारायणमय हुँ, सर्वोपरि हे हिरण्यकश्यपु नामले सर्वविख्यात विश्वमै म साम्राज्य जमाउँदछु, विश्वको मालिक सृष्टिकर्ता मै हुँ, कालको दण्ड मसँगै छ, कालको काल म हुँ, कालले केही गर्न सक्दैन मेरो आज्ञा बेगर। सबलाई आफ्नो वशमा गराउँदो भयो। तपस्याको बल सज्जनहरू यति धेरै हुन्छ। गरेको त भगवानको तपस्या गरेका हुन्। हिरण्याक्ष र हिरण्यकश्यपुले आफ्ना पिता माताले अगाडि गरेको दिव्यमय तपस्याको बल त छँदैछ। त्यही भएर तपस्याको बलद्वारा जनहरूले धेरै कार्य सफल गर्न सक्छन्। आफ्नो मात्रै सफल होइन सज्जनहरू, पछाडिका जनहरूलाई पनि सफल बनाउन सक्दछन्। यसैले शुद्ध बुद्ध नित्य मुक्तको बाटोमा प्राणीहरू लाग्नु पर्दछ। अनि सर्वदा जय हुन्छ, सर्वदा आनन्द हुन्छ, सर्वदा माङ्गल्यमय भगवान परमात्मा परब्रह्म विभुको शरण स्वीकार हुन्छ। बारम्बार स्तुति वन्दन गरिएको छ, भगवान परमात्माको दिव्यताको गान गरिएको छ। त्यो भगवानलाई आज जसबाट आशीर्वचन प्राप्त गरियो, त्यही आशीर्वचन प्राप्त गरेको परमात्मालाई मार्न हिरण्यकश्यपु लागि परेको छ। मैले अगाडि यहाँलाई अलिकति कोट्याएँ। सन्ध्याकालमा शुभ कार्य गर्नुपर्दछ। बिहानको रिमरिम उज्यालो हुँदाको ब्रह्मकालमा भगवानको स्तुति वन्दनहरू गर्नुपर्दछ। खर्राट मारेर सुत्ने होइन, झरकझुरुक्क उठेर थोरै भए पनि स्नान गरेर दुईटा धूप बालेर जय होस् भगवान भनिहाल्नुपर्छ। किनभने परमात्मा सवारी भइबक्सेपछि फेरि धेरै पूजा गरे पनि के फाइदो छ र? भगवानको आवागमन भनेको सन्ध्याकालको दोसाँधमा विशेष हुने गर्दछ।
भगवानको यस्तै स्तुति गर्नुपर्दछ। त्यो समयको अबुझ गर्नाले गर्दा आज हिरण्यकश्यपु, हिरण्याक्ष जस्ता राक्षसहरू प्रतापी जन्मन गए। उनीहरूलाई अहङ्कार पैदा भयो। हिरण्याक्षलाई अब म जसरी हुन्छ हिरण्याक्ष वधको फल मैले अब लिनेछु, यो वधको प्रतिफल मैले अब लिनेछु भन्ने भावनाले सारा देवताहरू, अप्सरा, किमपुरुष, यमदण्ड, यमराज, कालका पनि काल, सारा ऋतुहरूका अधिष्ठा मै हुँ भन्ने भावना पैदा भयो। भगवान परमात्मा मभन्दा माथि कोही छ होला? बुद्धिन्द्रिय मन प्राण अस्तित्व जनकेन्द्रिय, बुद्धिका अधिष्ठा रूप नारायण हुनुहुन्छ। सर्वदा प्रकारद्वारा प्राणी मात्रका कल्याणका विषय होइसिन्छ भन्ने विषयलाई सर्लक्क बिर्स्यो। त्यसैले धनका मदले, स्त्रीका मदले, सन्तानका मदले, रूपका मदले आफूलाई पनि नरकतिर प्राणीहरूले लगिरहेका हुन्छन्। यो समयमा सजग हुनुपर्दछ। बारम्बार महामुनिहरूले भन्नुभएको छ, दुःखमा सबैले परमात्मालाई सुमिरन गर्दछन्, अनेक तरहले स्तुति वन्दनहरू गरेर बारम्बार परमात्माको पुकार गर्दछन्। यदि त्यो सुखको समयमा पनि गरेको भए दुःख किन हुन्थ्यो र? सुखका समयमा यो माङ्गल्यमय भगवान परमात्माको वन्दन गरेको भए, शरण परेको भए त्यो दुःख भन्ने चिज देख्नै पर्दैन थियो। हिरण्याक्षले दुःख गरेर मेरु शिखरमा बसेर तपस्या गर्नुभयो, परमात्माको आशीर्वचन प्राप्त गर्नुभयो, साक्षात परब्रह्मको आशीर्वचनलाई आज राक्षस भएर अहङ्कारले युक्त भएर विश्वमा मलाई कसैले पनि मार्न सक्नेवाला छैनन्, अब म साम्राज्य विश्वको गर्दछु, सारा देवहरूको त्रिलोक 14 भुवनको राज्य मैले गर्दछु भन्ने भावना पैदा भयो। आज हिरण्यकश्यपु जहाँ धेरै पाप हुन्छ त्यहाँ धर्मको स्थापना पनि हुन्छ, जहाँ धेरै विसङ्गति हुन्छन् त्यहाँ महापुरुषहरू प्रकट भएर त्यो असङ्गतिहरूलाई सङ्गतमा लिएर आउनुहुन्छ, अज्ञानलाई ज्ञानमा लिएर आउनुहुन्छ। यसैले नराम्रो ठाउँमा भगवान परमात्माको प्रकट लीला हुने गर्दछ। जहिले जहिले धर्ममा अपभ्रंश हुन्छ, देवताहरूलाई भय हुन्छ, धर्मभीरुहरूमाथि दुष्टहरूले आक्रमण गर्न थाल्दछन्, त्यो समयमा परमात्मा प्रकट भइबक्सिन्छ। जहिले पनि भक्तलाई आपत पर्दा विलम्ब नगरिकन भगवान सवारी भइबक्सिन्छ। अहिलेलाई प्रसङ्गमति यहाँ पूर्ण गरौँ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः, सुशान्तिर्भवतु।